गत भाद्र 23 र 24 गते भएको जेनजी जनआन्दोलनका कारण तत्कालीन संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेको सरकार ढल्यो। त्यस लगत्तै चुनावी म्यान्डेटसहित सुशीला कार्की नेतृत्वको सरकार गठन भयो र फागुन 21 गतेलाई निर्वाचनको मिति तोकियो। निर्वाचन आयोगले असोज 20 गते फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचन कार्यतालिका स्वीकृत गर्यो। निर्वाचनमा जान सबै दलहरू तयार भएसँगै आयोगले स्वीकृत कार्यतालिका अनुसार नै काम कारबाहीलाई अगाडि बढायो। जेनजी प्रदर्शनपछि संसद विघटन भएर चुनावको घोषणा हुँदा सबैभन्दा पहिले नेपाली कांग्रेस चुनावमा भाग लिने औपचारिक निर्णय गर्यो। हालको नेपाली कम्युनिस्ट पार्टी निर्वाचनका लागि उत्साहित देखियो भने नेकपा एमाले चुनाव नहोस् भन्नेमा नै जोडबल गर्दै थियो। एकातर्फ चुनावबाट नभाग्ने अभिव्यक्ति दिइरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले अर्कोतर्फ प्रतिनिधि सभा पुनर्स्थापनाको लागि भन्दै सर्वोच्च अदालतमा रिट हाल्न लगाए। यसअघि चुनावको तयारीमा जुटिसकेको नेपाली कांग्रेस पनि एमालेकै लाइनमा हिँड्दै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरेर सर्वोच्च पुग्यो। जेनजी प्रदर्शनपछि सभापति शेरबहादुर देउवासँग एमाले अध्यक्ष केपी शर्मा ओलीको पहिलो भेट भएको भोलिपल्टै कांग्रेसका निवर्तमान प्रमुख सचेतक श्यामप्रसाद घिमिरेसहित 8 जनाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा रिट दर्ता गराए। निर्वाचनमा जान तयार भएको पहिलो दल नेपाली कांग्रेस नै संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालत पुग्यो। मङ्सिर 23 गते विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने कांग्रेसका 8 सांसदले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट निवेदन दर्ता गराए। कांग्रेसभित्र संसद पुनर्स्थापनाको माग गर्ने सङ्ख्या त्यतिमा मात्र सीमित रहेन। पुस 8 गते थप 57 जना निवर्तमान सांसदको हस्ताक्षर जुटाएर दर्ता गराए। यो सँगै कांग्रेसका शीर्ष नेताहरू बाहेक 65 जना निवर्तमान सांसदले संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा हस्ताक्षर दर्ता गराए। तीमध्ये अधिकांश समानुपातिक कोटाका सांसदहरू रहेका छन्। सर्वोच्चमा पुगेको रिटमा पनि तत्कालीन कांग्रेस सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले हस्ताक्षर गरेका छैनन्। त्यस्तै पूर्व उपसभापति विमलेन्द्र निधि, नेता डाक्टर शेखर कोइराला, प्रदीप पौडेल, सभापति देउवा पत्नी आर्जु राणा देउवा, सञ्जय गौतम लगायतले रिट निवेदनमा हस्ताक्षर गरेनन्। निर्वाचनमा जान तयार रहेको भन्दै उम्मेद्वार छनौटमा लागेको कांग्रेस अर्कातर्फ तिनै नेपाली कांग्रेसका निवर्तमान सांसदहरू भने संसद पुनर्स्थापना हुनुपर्ने माग गर्दै सर्वोच्च पुगे। यसले सिङ्गो कांग्रेसकै द्वैत चरित्रलाई प्रष्ट पार्दछ भने ती 65 जना मध्ये फागुन 21 को निर्वाचनमा उम्मेद्वार बनेका 19 जनाको पनि द्वैत चरित्र स्पष्ट देख्न सकिन्छ। नेताहरूको द्वैत चरित्रबाट आजित भएका आम मतदातासम्म सोही चरित्र दोहोऱ्याउँदै चुनावी मैदानमा होमिएका छन् नेपाली कांग्रेसका निवर्तमान 19 सांसद समेत रहेका उम्मेद्वारहरू। जेनजी जनआन्दोलनको मनोभावलाई लत्याउँदै विघटित प्रतिनिधि सभा बिउताएर आफ्नो कार्यकाल पूरा गर्ने दाउमा रहेकाहरू फेरि सांसद बन्ने उद्देश्यका साथ निर्वाचनमा होमिएका छन्। एउटै तीरले दुई निशान लगाउन तम्सेका यी 19 सांसदहरू को हुन् र कुन क्षेत्रबाट लड्दैछन् त चुनाव?
तपाईको घर घरमा भोट माग्दै आएको उम्मेदवारलाई तपाईले कत्तिको याद गर्दै हुनुहुन्छ? तपाईसँग हँसिलो मुहारमा हात मिलाउँदै अङ्कमाल गर्दै तपाईसँगै भोट मागिरहेका व्यक्ति कतै द्वैत चरित्रका त छैनन्? तपाईले सम्झनै पर्ने कांग्रेसका यी 19 उम्मेदवार जसको संसद पदकै लागि द्वैत चरित्र प्रष्टै छ, जसले जेनजी आन्दोलन पश्चात विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गराएका छन् भने अर्कातर्फ सोही पदका लागि तपाईसँगै मत मागिरहेका छन्। को को हुन् त कांग्रेसका ती 19 उम्मेदवार? तत्कालीन कांग्रेसका प्रवक्ता समेत रहेका डाक्टर प्रकाश शरण महत नुवाकोट क्षेत्र नम्बर 1 बाट चुनाव लड्दैछन् भने चन्द्रकान्त भण्डारी गुल्मी 1बाट, पूर्णबहादुर शाह अछाम 2बाट, मोहन आचार्य रसुवाबाट चुनाव लड्दैछन्। त्यस्तै सर्वाधिक धनीको सूचीमा रहेका विनोद कुमार चौधरी नवलपरासी बर्दा सुस्ता पश्चिम क्षेत्र नम्बर 1बाट, शङ्कर भण्डारी तनहुँ 2, रमेश रिजाल पर्सा 4, नारायण प्रकाश साउद कञ्चनपुर 2, ज्ञानेन्द्र बहादुर कार्की सुनसरी 4, तेजुलाल चौधरी सप्तरी 4, दीपक गिरी दाङ 3बाट चुनाव लड्दैछन् भने टेकबहादुर गुरुङ मनाङबाट निर्विरोध निर्वाचित भइसकेका छन्। कांग्रेसको विशेष महाधिवेशनमा संस्थापन पक्षबाट खरो रूपमा उत्रिएका किशोर सिंह राठौर बर्दिया 2बाट चुनाव लड्दैछन्। त्यस्तै अजय कुमार चौरासिया पर्सा 2, महेन्द्र कुमार महोत्तरी 4, सुनिल कुमार शर्मा मोरङ 3, दिनेश कुमार यादव सप्तरी 3, सरिता प्रसाई झापा 2 र सुशीला थिङ सिन्धुली 2बाट चुनाव लड्दैछन्।
एकातिर चुनावबाट नभाग्ने भनेर दाबी गर्ने कांग्रेस एमाले अर्कोतर्फ प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर सर्वोच्चमा पुगेरै द्वैत चरित्र प्रदर्शन गरे। अब पनि तिनै द्वैत चरित्रका उम्मेद्वारलाई मतदाताले पत्ताउलान् त? तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र समाचारको लागि युथ पाना हेर्दै गर्नुहोस्।